विभिन्न किसिमका व्यक्तिले स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्ति राख्न पाउँदछन्। र सामाजिक सञ्जालको अपरिहार्य र महत्त्वपूर्ण कार्य के हो भने एक देश अथवा ठाउँको एक खबर अर्को देशमा पुर्याउनु हो। सभाध्यक्ष महोदय, सामाजिक सञ्जालको फाइदा र बेफाइदामा ध्यानाकर्षण गरिराख्दा हजुरको ध्यानाकर्षण म फाइदातर्फ लम्काउन चाहन्छु। सामाजिक सञ्जालले नै गर्दा एउटा आमाले फोहोरमा फालेको थुप्रोको बच्चाले न्यानो काख पाएको छ, अनि छोराछोरीको कुनै घरमा नअटेको वृद्ध आमा बुबाले एउटा न्यानो काख पाएको छ। सभाध्यक्ष महोदय, मलाई भनिदिनुहोस्, यहाँभन्दा फाइदा हाम्रो लागि के नै हुन सक्छ र? र सामाजिक सञ्जालले नै गर्दा अनेक विभिन्न ठाउँमा रहेका अथक प्रतिभाहरूको कदर गर्दै देशको नाम उच्च राखेको छ। र सामाजिक सञ्जालले नै गर्दा गरिब दीन दुखीहरूको घाउमा मलम लाउन पाएको छ। र सभाध्यक्ष महोदय, हजुरलाई म के भन्न चाहन्छु भने सामाजिक सञ्जालले नै गर्दा एक देशको दुःख अर्को देशले पोख्न पाएको छ र दुःखमा साथ मिलेको छ। जस्तै उदाहरणका लागि 2072 सालमा हाम्रो देशमा महाभूकम्प गएको थियो। हाम्रो आर्थिक स्थिति तहस नहस भएको बेला सामाजिक सञ्जालकै कारणले गर्दा भावनात्मक कार्य र आर्थिक सहयोग मिलेको थियो।